हेलो, हाय, नमस्ते, कैसे हो? I hope सब ठीक ही होंगे दोस्तों। Welcome to my new vlog guys। और कैसे हो सब लोग? अच्छे ही होंगे। गुड मर्निङ सबैलाई मेरो तर्फबाट। अरू के कस्तो हुनुहुन्छ हजुरहरू? सबै सन्चै आरामै हुनुहुन्छ होला। अन्त म खाना बनाउन गइरहेको छु गाइस। अनि त आज ढिलो भयो, एकदम ढिलो भयो, हतार हतार। अन्त त सधैँ सधैँ बिहानै बिहानै उठ्न पर्ने, 5 बजे उठ्न पर्ने खाना बनाउनको लागि। अब सबै उठ्नुहुन्छ होला उठ्न त, त्यही पनि के हुन्छ भने नि त गाइस, अब साना केटाकेटी छन् भनेपछि उनीहरूलाई अब टिफिन डब्बा बनाउनु पर्यो, स्कुल पठाउनु पर्यो। अब ठुला छोराछोरी भइसकेका छन् भनेपछि उनीहरूलाई टिफिन डब्बा बनाएर कलेज पठाउनु पर्यो। अन्त फेरि अनि ड्युटी जानेवालालाई फेरि टिफिन डब्बा बनाउनु पर्यो। घरमा बिहान बिहान कति काम हुन्छ, कति काम हुन्छ। फेरि पनि घरका मान्छेले भन्छन् कि दिनभरि के काम गरिथिस्, घरमा त बस्नै हो, दिनभरि के काम हुन्छ र, यस्तै भन्छन् नि। हजुरहरूको लाइफमा भी यस्तो भएको छ कि छैन, यस्तो भनेका छन् कि छैनन् कसैले, कमेन्ट जरुर गर्नुहोला। बिहान 5 बजेबाट उठेर बेलुकासम्म घरमा पनि कति काम हुन्छ गाइस, लेकिन कोही मान्छे सोच्दैनन् के लेडिजको पनि घरमा कति धेरै काम हुन्छ, कति दुःख हुन्छ भन्ने कुरो सोच्दैनन्। जो ड्युटी गर्छन्, जो जब गर्छन्, उनीहरूको मात्रै काम हो। हाम्रो घरमा जो गृहिणी जो खाना बनाती है उसका तो कोई काम ही नहीं है, ऐसा सोचते हैं लोग, है कि नहीं गाइस? और घर में कितना काम होता है, कितना काम होता है, आप लोग देख सकते हो ना। सुबह 5 बजे से लेके शाम तक दिन भर छोटे बच्चे के लिए खाना बनाओ, टिफिन बनाओ, स्कुल भेजो, बड़े बच्चे के लिए कॉलेज भेजो, फिर ड्यूटी वाले के लिए खाना, फिर घर का झाड़ू पोछा, बर्तन कपड़ा, कितना काम होता है, पर सोचते नहीं है ना लोग। आज त्यही भएर गाइस म पनि आज ढिलो भयो। अन्त मैले आज यस्तो मजाको खाना बनाउनु लाग्छु। दाल पकाउन ढिलो भयो आज, मलाई थोडा उठ्नलाई लेट भयो हेर्नुहोस्। अन्त मैले अनि त साथीहरू, घरमा जो खाना बनाते हैं ना, उनके लिए तो कोई काम ही नहीं है बोलते। कति रिस उठ्ने क्या, बोलते दिनभरि घर पे बैठ के क्या कर रही है, क्या कर रही थी, ऐसा बोलते। कति धेरै रिस उठ्छ नि, टाउकोमा प्वाक्क हानौँ जस्तै। हो कि नै साथीहरू? अन्त कति धेरै काम हुन्छ है अन्त घरमा, अनि बाहिरबाट आएर अनि दिनभरि घर त बसेको, के गरेको तिमीहरूले घर बसेर, यस्तो भन्दाखेरि त यस्तै रिस उठेर आउँछ नि, अब के भन्नु कहिलेकाहीँ त। अन्त गाइस आज मैले ढिलो भएर हेर्नु त आज यो कति धेरै, मतलब यसमा न गाइस 4-5 सब्जी है, मतलब 4-5 सब्जी छ त्यहाँ मिक्स, एकदम मिक्स सब्जी। यसमा के के सब्जी छ गाइस हेर्नुहोस् त, कमेन्ट जरुर गर्नुहोला है। यसमा न आज मलाई नि यस्तो झ्याउ लाग्यो कि अल्छी लाग्यो कि एकदम चाँडै उठ्न, अन्त दाल बनाउन नि अल्छी लाग्यो। अन्त मैले यसमा 5 किसिमको सब्जी हालेको छु है गाइस, एकैसाथ भर्ता बनाइदिएँ सब्जी। यसमा बैगन पनि छ, मटर छ, अन्त फुलकोपी छ, अन्त सिमी छ, के के छ, के के छ गाइस। यसमा धेरै किसिमको सब्जी एकैचोटि हालेर अनि पकाइदिन लागेको। अनि कस्तो रिस उठेको मलाई त, जति जे गरे पनि, जति जे गरे पनि जस मिल्दैन। जति काम गरे पनि, जति घरमा जति मिठो खाना बनाए पनि, जति सब्जी बनाएर दियो, दाल बनाऊ, चटनी बनाऊ, अचार बनाऊ, फेरि पनि जस पाइँदैन। बरु लौ त एकै ठाउँमा हालेर सबै सब्जी पकाएर दिन्छु आज मैले। अनि हजुरहरूको के कस्तो छ? सबैको दिन सुखमय बितोस्। म पनि अब खाना बनाएर, टिफिन बनाएर अन्त अरू काममा लाग्नु पर्यो फेरि। त्यस्तै हो गाइस जिन्दगी, कहिले हाँसायो कहिले रुवायो, जिन्दगीले कहाँ पुऱ्यायो, जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, ला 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 ला। ठिकै छ, यस्तै हो जिन्दगी गाइस, कहिले सुख कहिले दुःख, कहिले खुसी कहिले गम, यस्तै हो, जसोतसो जिन्दगी काट्नै पर्यो। चलिए गाइस, मिलते हैं नेक्स्ट वीडियो में, तब तक के लिए बाय गाइस। अनि त गाइस, मैले हिजो साँझ मेरी बेटी ने मासु बनाया था, वो भी वीडियो मैंने आज ही अभी सुबह ही अपलोड किया है। और ये मैंने अभी सुबह बना रही हूँ सब्जी, और 5 किस्म का सब्जी का एक ही साथ भर्ता बना दिया है, उसका भी मैं अभी अपलोड कर रही हूँ गाइस। कल शाम का वीडियो भी, अभी सुबह का वीडियो भी मैं एक ही साथ अपलोड कर रही हूँ।